होइन, के सम्झिन थालिस्?
आमा, मैले सबै कुरा सम्झेँ। यदि कान्छीको पेटमा बच्चा नै रहेछ भने पनि त्यो मेरो हो।
हुन्छ तेरो। जङ्गलमा कान्छीले ठेकदारसँग भेटेको त मैले कतिचोटि देखेको, त्यो पेटको बच्चा त्यही ठेकदारको हुनुपर्छ।
एउटी श्रीमतीको पेटमा हुर्किरहेको बच्चा कसको हो भन्ने कुरा श्रीमान र श्रीमतीलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ? हँ? एउटी नारीको चरित्र हत्या हुने गरेर यति ठुलो आरोप लाउने हिम्मत तपाईँले कसरी गर्नुभयो? म एउटी नारी भएँ भन्दैमा कुनै पुरुषसँग बोलेकै भरमा मलाई यति ठुलो आरोप लाउन सुहाउँछ? मलाई अहिले सबैले हेला गरेका छन् भन्दैमा मैले कहिले कल्पना समेत नगरेको त्यति घिनलाग्दो आरोप लाउन सुहाउँछ तपाईँले मलाई? दिदी, म कसैबाट हेला भएकी छु भन्दैमा मलाई यति धेरै नहेप्नुहोस्। कुनै न कुनै दिन त म पनि सबैकी प्यारी बनौला नि। हामी छोरी मान्छेको जीवनमा कतिखेर कस्तो घटना घट्छ भन्ने कुरा थाहै नहुँदो रहेछ। दिदी, कोही कसैको हेलामा छ, कोही दुःखमा छ, पीडामा छ, कमजोर छ भन्दैमा उसलाई जे पाए त्यही आरोप लाउने अधिकार त कसैलाई हुँदैन होला नि। तपाईँ पनि कसैकी छोरी, कसैकी श्रीमती, कसैकी बुहारी हुनुहुन्छ। हामी छोरी मान्छेको जीवनमा विशेष गरी बिहे भइसकेपछि आफूले नसोचेको उतार चढाव आउँदो रहेछ। तपाईँलाई थाहा नै छ, म पनि आजभन्दा 2-4 महिना अगाडि मेरो श्रीमानले जति माया कसैको श्रीमानले कसैलाई गर्नुहुन्न होला भन्ने सोच्थेँ। आफूलाई संसारकै सबैभन्दा भाग्यमानी श्रीमती ठान्थेँ। तर आज मेरो जीवनमा पनि यस्तो खालको उतार चढाव आयो। के थाहा भोलि तपाईँको जीवनमा मेरो जीवनमा भन्दा ठुलो घटना घट्छ कि। त्यसैले यसरी अरूलाई अप्ठ्यारो परेको बेलामा नचाहिँदो कुरा गरेर झन अप्ठ्यारोमा पारिदिने काम नगर्नुहोस् दिदी। अस्ति म माइतबाट फर्किँदाखेरि तेरो श्रीमानले घरमा केटी ल्याएर राखेको छ, त्यस्तो श्रीमानलाई हेरेर के बस्छेस्, माइतै फर्की भनेर मलाई उचाल्दै हुनुहुन्थ्यो। फेरि अब अहिले यहाँ आएर मेरो श्रीमानको अगाडि तेरो श्रीमतीको पेटमा भएको बच्चा अर्कैको हो भन्दै हुनुहुन्छ। तपाईँले यति नराम्रो कुरा गरेर मलाई रुवाएको फल राम्रै पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् दिदी, अरूलाई रुवाउने मान्छे कहिल्यै खुसी हुन सक्दैन। तपाईँले के स्वार्थले यति नचाहिँदो कुरा गर्दै हुनुहुन्छ? हँ? तपाईँ आफै पनि एउटी छोरी हुनुहुन्छ। कुनै न कुनै दिन तपाईँको कोखबाट अर्की छोरी जन्मिन सक्छिन्। तपाईँ अहिलेदेखि यस्तो व्यवहार गर्नुभयो, एउटा छिमेकीको घर भाँड्ने काम गर्दै हिँड्नुभयो भनेदेखि तपाईँबाट जन्मिने सन्तानले तपाईँबाट के सिक्छन् भन्नुहोस् त? त्यसैले दिदी, यसरी हाम्रो घर भाँड्ने काम बन्द गर्नुहोस्। मैले तपाईँलाई धेरैचोटि सम्झाइसकेँ, आज पनि फेरि सम्झाउँदैछु। सक्नुहुन्छ भनेदेखि हाम्रो घरको विषयमा र अरूको घरको विषयमा यस्तो नचाहिँदो कुरा बोल्दै हिँड्ने काम नगर्नुहोस्।
मलाई माफ गरिदिनुहोस् बहिनी, मैले तपाईँलाई सधैँ गलत बुझेँ। अबदेखि यस्तो काम मबाट हुँदैन।
दिदी, हुन त मैले तपाईँलाई पहिला पनि धेरैचोटि सम्झाएकी थिएँ, तर मैले सम्झाएको कुरा तपाईँको व्यवहारमा लागू भएको कहिल्यै देख्न पाइनँ। तर पनि म फेरि आज तपाईँलाई सम्झाउँदैछु, सक्नुहुन्छ भनेदेखि आफ्नो यस्तो नराम्रो कुराहरूलाई त्यागेर आफ्नो बानी बेहोरा सुधार्नुहोस्। तपाईँले आफ्नो बानी बेहोरा सुधार्नु भयो भनेदेखि मलाई होइन, तपाईँलाई नै फाइदा हुनेछ।
माझे, एकैछिन है।
देख्नुभयो होइन, तपाईँले मलाई शङ्का गर्दाको फाइदा छिमेकीहरूले कसरी उठाउन खोजे। आज आफ्नो पेटमा भएको बच्चाको बाउ मेरै श्रीमान हुन् भन्ने कुराको प्रमाण मैले छिमेकीहरूलाई यसरी बुझाउन पर्यो। जबसम्म हामी श्रीमान श्रीमती बीच बलियो विश्वास हुँदैन नि, तबसम्म गाउँलेहरूले म माथि यसै गरी प्रश्न गर्छन्। त्यसैले बुढाबुढीको सम्बन्ध बलियो बनाउनु छ भनेदेखि हामीले कसैको कुरा नसुनिकन एक अर्कालाई बलियो विश्वास गर्नु जरुरी छ। हेर्नुहोस् त, तपाईँले अरूको कुरा सुन्दाखेरि आज म कति धेरै रुनु पर्यो। हामीले यसै गरी अरूकै कुरा सुन्दै गयौँ र एक अर्का बीचको विश्वासलाई कमजोर बनाउँदै गयौँ भनेदेखि एक दिन हाम्रो घरबार तहस नहस हुन्छ। अनि त्यतिखेर यी गाउँलेहरू जति अहिले हाम्रो कुरा काटेर हिँडेका छन् नि, तिनीहरू हामीलाई सहयोग गर्न आउँदैनन्, उल्टै ताली बजाएर बस्छन् हाम्रो दुःखमा। त्यसैले आफ्नो लागि आफैले सोच्नुपर्छ। गाउँलेको कुरा सुन्ने, अरूको कुरा सुनेर श्रीमतीलाई शङ्का गर्नु, नचाहिँदो कुरा भन्नुभन्दा अगाडि धेरै कुरा बुझ्ने गर्नुहोस् बुढा। अब मैले यति धेरै भनिरहँदा पनि तपाईँलाई मेरी श्रीमतीको पेटमा भएको बच्चा मेरो होइन जस्तो लाग्छ, श्रीमती गलत छिन् जस्तो लाग्छ भनेदेखि आजैदेखि मलाई त्याग दिनुहोस्।
यस्तो कुरा नगर कान्छी, म तिमीलाई त्याग्न सक्दिनँ। मैले अरूको कुरा धेरै सुने, तिमीमाथि शङ्का गरेँ। अब मबाट यस्तो गल्ती कहिल्यै हुँदैन। मलाई माफ गरिदेऊ कान्छी, मलाई माफ गरिदेऊ। अब त हाम्रो सन्तान पनि हुन लागेको छ, हामी हाम्रै संसारमा रमाउनु पर्छ।
बुढा, के यो तपाईँले मनदेखि भन्नुभएको हो? हेर्नुहोस् है बुढा, फेरि तपाईँ अहिले एकैछिन राम्रो कुरा गर्ने, फेरि 2-4 दिनपछि अरूको कुरा सुनेर मलाई शङ्का गर्ने गर्नुभयो भने राम्रो हुँदैन नि। मनमा एउटा कुरा, मुखमा एउटा कुरा नराख्नुहोस् है। यसरी मुखमा मात्रै राम्रो कुरा राखेर अगाडि बढाएको सम्बन्ध राम्रो हुँदैन। म त मेरो बुढासँग मनदेखि खुसी भएर बस्न चाहन्छु, तर तपाईँले मेरी श्रीमती अब त दुई जिउकी भइन् भनेर मात्रै मलाई स्वीकार्नु भएको छ भनेदेखि त्यो कुरा पनि मलाई स्वीकार्य हुँदैन।
होइन कान्छी, मैले मनदेखि भनेको, म तिमी बिना एक्लै बस्न सक्दिनँ। जाउँ भित्र।
सुन न भने कि
के सुन्नु भने खालि तपाईँको कुरा मात्रै सुनेर हुन्छ? त्यहाँ कान्छीको पेटमा महादेवकै बच्चा रहेछ, अब के गर्ने?
अब के गर्ने नि, धैर्य गर क्या, म हुन्जेल पिर नलिउ न। यता हेर, त्यसले भर्खर त पेट बोकेकी, अब छोरा छोरी केही थाहा हुँदैन अहिले। अब भिडियो एक्सरे गर्न म लान्छु के 4-5 महिना भएपछि। यदि भिडियो एक्सरेमा छोरी देखियो भने त्यसलाई गर्भमै, कुरो बुझ्यौ? अनि मैले यहाँ आएर के भन्छु थाहा छ महादेलाई, ए महादे हेर, तेरो स्वास्नीले गर्भको बच्चा तुवाई भनेर त्यसैलाई भात लाएर, कुरो बुझ न है। ल अब त ढुक्क भयो नि,
ल ठिक छ आमा, अहिले तपाईँले जस्तो प्लानिङ गर्नुभएको छ नि त्यही अनुसार काम हुनुपर्छ नि फेरि।
त्यति पनि विश्वास गर्दिनौ त, मैले त बोलेपछि पुर्याइहाल्छु नि। ल ढुक्क हो, चिन्तै नलिउ न।
भोक लाग्छ?
छैन, दुःख लागेको छ कान्छी, मैले तिम्रो मन दुखाएँ नि, मलाई माफ गरिदेऊ है। मसँग नरिसाऊ है कान्छी।
म त तपाईँसँग कहिले पो रिसाएकी थिएँ र बुढा। तपाईँले मसँग माफी माग्नुभन्दा पहिले, मलाई तिमी मसँग रिसायौ कि भनेर सोध्नुभन्दा पहिले हजुरले अरूका कुरा सुनेर श्रीमतीलाई भन्दा बढी अरूका कुरालाई विश्वास गर्ने बानी छोडिदिनुहोस्। अब पनि तपाईँले यसै गरी अरूका कुरा सुनेर मसँग रिसाउने गर्नुभयो भनेदेखि मैले नचाहँदा नचाहँदै पनि हजुरसँग रिसाए झैँ गरेर टाढा भइदिनु पर्ने हुन्छ।
कान्छी, यस्तो टाढा हुने कुरा कहिल्यै नगर।
टाढा हुने कुरा नगरेर के गर्नु? हजुर अरूको कुरा सुनेर मसँग रिसाउनुहुन्छ। अब हजुर नै रिसाएपछि म यहाँ कसको लागि बस्नु भन्नुहोस् त? अघि हजुरले नफर्काउनु भएको भएदेखि म अघि नै माइत गइसक्थेँ। मैले कहिले कल्पना पनि गरेकी थिइनँ मेरो श्रीमानले अरूको कुरा सुनेको भरमा मलाई त्यति धेरै शङ्का गरेर म माथि त्यस्तो नचाहिँदो आरोप लाउनुहुन्छ भन्ने कुरा। मलाई कति धेरै दुःख लाग्यो बुढा।
मलाई माफ गरिदेऊ कान्छी, मन नदुखाऊ। म त्यसरी अरूको कुरा सुन्ने मान्छे होइन। पहिला पनि धेरैजनाले कुरा सुनाए, तर मैले कसैको विश्वास गरेको थिइनँ। तर यो पालि त आफ्नै आमाले भनेपछि मैले विश्वास नगरिकन बस्नै सकिनँ।
खै यो आमा भन्ने शब्द आफैमा यति पवित्र र प्यारो छ कि म त यो विषयमा केही बोल्नै सक्दिनँ। हामीलाई आफ्ना आमाहरूले जे गरे पनि राम्रो लाग्छ, जे भने पनि राम्रो लाग्छ। हजुरको लागि आमा एकदमै ठिक हुनुहुन्छ, तर मेरो लागि आमा असल सासू बन्न सक्नु भएन। बुहारीलाई नराम्रो बनाएर छोरालाई एउटी धनी केटीसँग बिहे गराइदिने लोभमा मैले यस्तो व्यवहार गर्दाखेरि छोराको मनमा कति चोट पुग्ला भन्ने कुरा चाहिँ आमाले अलिकति सोच्न सक्नु भएन कि जस्तो लाग्यो। सायद त्यही कारणले गर्दा आज हाम्रो सम्बन्ध यस्तो हुन पुग्यो। आमालाई पनि दोष नदिउँ, बिचरा आमाले जे बुझ्नु भएको छ त्यही गर्नु भएको छ। हाम्रो आमाको मनमा सबैभन्दा ठुलो कुरा धन सम्पत्ति हो भन्ने एउटा ठुलो भ्रम छ र यो भ्रम तपाईँकी साथी आरतीले आमाको मनमा पारिदिएकी हुन् कि जस्तो लाग्छ मलाई। र जबसम्म आमाको मनबाट यस्तो खालको भ्रम निस्केर जाँदैन नि, तबसम्म हाम्रो सम्बन्धमा यस्तै खटपट भइरहन्छ बुढा। त्यसैले अब हामी दुईजना मिलेर हाम्रो आमाको मनमा यो धन सम्पत्तिभन्दा आफ्नो परिवार र आफन्तहरू साह्रै महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा बुझाउन सक्नुपर्छ बुढा। र यो कुरा म एक्लैले सक्दिनँ, मैले भन्दा पनि हजुरले आमालाई सम्झाउनु भयो भनेदेखि आमाले हजुरको कुरा मान्नुहुन्छ, किनकि आमाले हजुरलाई धेरै माया गर्नुहुन्छ। तपाईँलाई थाहा छ, आमाले मेरो र तपाईँको सम्बन्ध छुटाएर आरतीसँग तपाईँको बिहे किन गराउन खोज्दै हुनुहुन्छ? मैले मेरो माइतीबाट त्यस्तो केही धन सम्पत्ति ल्याउन सकेकी छैन र म माइतीको केही ल्याउन पनि चाहन्न। तर आरतीको परिवार धेरै धनी हुनुहुन्छ र आरती एक्ली छोरी हुन्। आरतीसँग तपाईँको बिहे भयो भनेदेखि आरतीको माइतीमा भएको सबै सम्पत्ति तपाईँकै हुन्छ। त्यही भएर आरतीसँग बिहे गरिदिन पाएँ भनेदेखि मेरो छोरो र हाम्रो सम्पूर्ण परिवार एकदमै सम्पन्न हुन्छ भन्ने लोभमा आमाले तपाईँको बिहे आरतीसँग गराउन खोज्दै हुनुहुन्छ। तर यो क्षणिक कुरा हो बुढा। धन सम्पत्तिले मात्र हामीलाई कहिल्यै दिगो शान्ति दिन सक्दैन। हामीले हृदयदेखिको शान्ति महसुस गर्नलाई त हामीसँग जे छ त्यसैमा सन्तुष्ट भएर बाँच्न सिक्नुपर्छ। हामीले हाम्रा हैसियतभन्दा माथिका सपनाहरू देख्न थाल्यौँ भनेदेखि हाम्रा ती सपनाहरू सपना नै रहन्छन्। जब हाम्रा सपनाहरू सपनामै सीमित हुन्छन् नि, तब हाम्रो हृदयमा अशान्ति मच्चिन थाल्छ, हामी छटपटिन थाल्छौँ। त्यसैले बुढा, हामी हामीसँग जे छ त्यसैमा खुसी हुन सिकौँ र हाम्री आमालाई पनि यही कुरा बुझाउँ। तर मैले यो सब भनिरहँदा तपाईँलाई मेरो कुरा ठिक लागिरहेको छैन। तपाईँलाई मसँग भन्दा बढी आरतीसँग बिहे गरेँ भने खुसी हुन सक्छु कि जस्तो लागेको छ भनेदेखि मलाई नढाँटिकन भन्नुहोस्। म हजुरको खुसीको लागि कतै टाढा गएर बसिदिन्छु। तपाईँ आरतीसँगै खुसी भएर बस्नुहोस्।
कान्छी, तिमीले यो कुरा कसरी भन्न सक्यौ? के म तिमी बिना अरूसँग खुसी भएर बस्न सक्छु होला त? के तिम्रो स्थान म अरूलाई दिन सक्छु होला त? मैले आमा र आरतीको कुरामा विश्वास गरेर अलिकति तिमीसँग रिसाएँ, यो नै मेरो ठुलो गल्ती भयो। अब उपरान्त म यस्तो गल्ती कहिल्यै गर्ने छैन कान्छी, कहिले गर्ने छैन।
बुढा, अहिले तपाईँले जे बोल्नु भएको छ यो बोलीलाई बोलीमा मात्रै सीमित नराख्नुहोस् है, व्यवहारमा पनि उतार्नुहोस्। हेर्नुहोस् त, हामी बुढाबुढीको खटपट हुँदाखेरि छिमेकीहरूले कसरी फाइदा उठाए। त्यो खुसी दिदीले कान्छीको पेटमा भएको बच्चा तेरो होइनसम्म भन्ने हिम्मत गर्नुभयो र यो ठाउँ हामीले आफैले उनीहरूलाई दिएका हौँ। यदि हाम्रो परिवार एकजुट भएको भएदेखि यसरी छिमेकीहरू आएर म माथि औँला ठडाउने, त्यस्तो खालको कुरा गर्ने हिम्मतै गर्दैनथे। त्यसैले आजदेखि उपरान्त हामी सधैँ मिलेर बसौँ। एकअर्काका कमजोरीहरू छन् भनेदेखि छर्लङ्गसँगले बसेर सल्लाह गरेर मिलाउँ। यसरी छिमेकीहरू हँसाउने काम नगरौँ है। यदि मबाट केही गल्ती भइहाल्यो भनेदेखि हजुरले मलाई सम्झाउनुहोस्, हजुरबाट केही गल्ती भयो भनेदेखि म हजुरलाई सम्झाउँछु। हामी हरेक कुरामा क्लियर भएर अगाडि बढौँ। हेर्नुहोस् त, मैले पनि तपाईँलाई तपाईँको साथीसँगको सम्बन्ध के हो भनेर राम्रोसँग नसोधी माइत गएँ, मन दुखाएँ। यता हजुरको साथी पनि यहीँ बस्नुभएछ। यस्तै यस्तै कारणले गर्दा छिमेकीहरूबीच कुरा काट्ने बाटो बन्यो। अबदेखि हामी छिमेकीहरूले कुरा काट्ने बाटै नराखिदिउँ है।
हुन्छ कान्छी, अब म तिम्रो मन दुखाउने काम कहिल्यै गर्दिनँ र तिमीले जे भन्छौ म त्यो मान्छु। अब त मेरो जीवनमा अर्को जिम्मेवारी थपिएको छ। म बच्चाको बाबा बन्दैछु र मलाई सन्तानको सुख दिने श्रीमतीको मन दुखाएँ भने मेरो मन कहिले खुसी हुने छैन।
थाहा रहेछ त, बुढीको मन दुखाएँ भनेदेखि म आफै पनि खुसी हुन सक्दिनँ भन्ने कुरा। अबदेखि बुढीको पनि मन नदुखाउने, आफू पनि दुखी नहुने, हामी दुईजनै खुसी भएर बाँच्ने। हस्
हस्,
ल, अब यस्तो कुरा जति गरे पनि सकिँदैन। हजुरलाई भोक लागेको होला, म भान्सामा गएर हजुरको लागि केही बनाउँछु, हजुर आराम गर्नुहोस् है।
हुन्छ।
ल।
मेरी कान्छी कति महान छिन्। आफूले दुःख सहेर भए पनि सधैँ मेरो खुसी चाहन्छन्। मैले उसको कति मन दुखाउँदा पनि उल्टै मलाई सम्झाउँछिन्। हे ईश्वर, अबदेखि मेरी कान्छीको मन मेरो कारणले कहिल्यै नदुखोस्। हामी एकअर्कामा सधैँ खुसी भएर बाँच्न सकौँ।
बुढा, पानीको त थोप्पो रहेनछ, म पहिला पानी लिएर आउँछु अनि केही खानेकुरा बनाउँछु ल।
हस् हुन्छ,
कस्तो सारी काँधा हालेर पानी लिन आएपछि कान्छी भन्ने कुरा काट्लान् फेरि। ल म गएँ ल।
ल हस् हुन्छ।
बुढा, किन हात समाउनु भएको?
कान्छी, आज तिमीलाई कतै नपठाइकन मेरै आँखा अगाडि राखिराखौँ जस्तो लागेको छ।
अनि मलाई आँखाको अगाडि मात्रै राखेर हजुरको पेट भरिन्छ त? भोक भोकै बस्यो भनेदेखि ग्यास्ट्रिक हुन्छ। म पानी लिएर आएर केही बनाएर खुवाउँछु अनि त्यसपछि आँखा अगाडि राखिरहनु होला। अहिले जान्छु हस्।
हस्
बुढी त मनमा छँदैछु नि है, गएँ ल।
हस् हुन्छ।
ल हेर, यो रित्तो गाग्री देखाएर मेरो घर जाने साहित्य बिगारी यो कान्छीले भनेर कहाँ भन्छु र म मेरो हुनेवाला बुहारीलाई। तँलाई थाहा छ कान्छी, म माइत गएपछि भाइलाई मैले कान्छीलाई त सौता हालो नि, अहिले कान्छी एक्लै छे भन्या त भाइ त खुसीले गदगद भएर नाचेर उफ्रेर हेर जात्रै झिको भन्या। अनि भाइले के भन्या छ थाहा छ? अब मैले सानैदेखि मन पराएको मान्छे मैलै पाउने भई भनेर नाचेर जात्रा गर भने। अनि सुन्न कान्छी, अदालतमा गएर छोडपत्रको रिपोर्ट हालिस् त।
के कुरा गर्नुभएको दिदी?
के कुरा गर्नु नि कान्छी, म त भाइको लागि त ज्यानै दिन्छु हेर। भाइले अरूको लागि ज्यान दिँदैन, खालि तैँमाथि ध्यान दिन्छ। अनि तँसँग यस्ता कुरा गर्नु परेन त। हेर कान्छी, तँलाई यहाँ कति दुःख छ, जति दुःख भए पनि बुढोले धेरै माया गर्छ भन्तिस्, अब त्यो पनि रहेन, बुढोले अर्की ल्याइहाल्यो, अब तँ यहाँ के गरेर बस्छेस् भन् त।
त्यो सबै मिलिसक्यो दिदी।
मिल्या मिलै हो, हामीलाई थाहा छैन र, यो त सब तँलाई देखाउन यिनीहरूले गरे नाटक हो। हेर कान्छी, यो घरबार तेरो कहिल्यै पनि राम्रो हुँदैन, मैले बोले त टक्रकै पुग्छ नि फेरि।
राम्रो नभए पनि म मेरो सास रहन्जेल आफ्नो तर्फबाट सधैँ राम्रो बनाउने कोसिस गर्छु दिदी।
तेरा यस्ता कोसिस त तैँले 7 जुनीसम्म गरे पनि सफल हुँदैन। हेर, जति कोसिस गर्छेस् नि गल्टङ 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 गुल्टिनी मात्रै हो। मैले भनेको कुरा जहिले पनि पुग्छ, लेखेर राख।
दिदी, तपाईँ मेरो मनलाई किन यसरी भड्काउँदै हुनुहुन्छ? हाम्रो घरबार बिग्रिँदा तपाईँहरूलाई के खुसी मिल्छ भन्नुहोस् त?
मिल्छ नि, कति धेरै खुसी मिल्छ मेरो भाइलाई। तेरो घरबार बिग्रियो भने त मेरो भाइले तँलाई पाउँछ, अनि खुसी मिल्दैन त। हेर कान्छी, त्यो जब अशक्त मादेलाई छोडिदे के, मेरो भाइसित बिहे गर त, मेरो भाइले तँलाई रानी बनाएर राख्छ के, अनि मेरो भाइ खुसी हुँदैन त तेरो घरबार बिग्रिँदा। हेर कान्छी, त्यो कचकच कचकच गर्ने सासू र त्यो अशक्त बुढोलाई सयारेर नबस। मेरो घरमा त तैँले कसैलाई सयार्नै पर्दैन, उल्टो मेरो भाइले तँलाई सयार सुसार गरेर राम्री बनाएर रानी बनाएर राख्छ। लु कान्छी, अब लगन पनि सिदिन्ला, यही मुङ्सिरमा झ्याइ पारिहालौँ त।
उफ, कति हतार छ है दिदी तपाईँलाई, कसैको घरबार बिगारेर आफ्नो भाइको घर सपार्नलाई। एउटी बलात्कार भएर समाजको घृणा र निन्दा सहेर बाँचेकी बलात्कृत नारीलाई आफ्नो बुहारी स्वीकार्न सक्नुहुन्छ? अनि आफ्नो श्रीमान गुमाएर एक्लो जीवन बिताइरहेकी एकल महिलालाई आफ्नी बुहारी स्वीकार्न सक्नुहुन्छ?
तेरो दिमाग खुस्क्यो कि क्या हो कान्छी? कस्तो कुरा गर्छेस् त पनि? त्यस्ता बलात्कार भएका, बुढो मरेर विधवा भएका त्यस्तालाई नि कसैले बिहे गर्छन् त? तँ पो राम्री पनि छेस्, सहनशील छेस्, व्यवहारिक छेस्, घरको राम्रो काम गर्छेस्, बुढाबुढी सासू ससुरालाई रेखदेख गर्छेस् भनेर बिहे गर्ने भने नि।
कति नराम्रो सोच दिदी तपाईँको। जसलाई समाजले घृणा गरेको छ, जो समाजबाट एक्लै भएका छन्, जसलाई सहाराको खाँचो छ, त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरू सहारा दिन सक्नुहुन्न। अनि म जस्तो मान्छे जसले आफ्नो घरबार मिलाएर अगाडि बढाउँ भनेर सोचिराखेको छु, त्यस्तो मान्छेको चाहिँ घरबार बिगारेर अन्त लगेर जोड्न चाहनुहुन्छ? हेर्नुहोस् दिदी, तपाईँको लैलैमा लागेर मैले तपाईँको भाइसँग बिहे गरिहालेँ भनेदेखि न म तपाईँको भाइसँग खुसी हुन सक्छु, न मैले छोडेपछि मेरो श्रीमान यता खुसी भएर बाँच्न सक्नुहुन्छ। हामी दुइटैको परिवार बिग्रिन्छ यसरी त। त्यसैले मलाई आफ्नो भाइसँग बिहे गर्नलाई यसरी जबरजस्ती नगर्नुहोस् दिदी। तपाईँको भाइको तपाईँलाई बिहे गराउनु नै छ, तपाईँको भाइलाई कसैको सहारा चाहिएकै छ भनेदेखि तपाईँले यस्तो एउटा नारी खोज्नुहोस् जसलाई तपाईँको भाइ जस्तो मान्छेको सहाराको खाँचो होस्। यसरी एउटा घर भइरहेको नारीको घर बिगारेर अन्त जोड्ने काम नगर्नुहोस् दिदी। यसरी जबरजस्ती जोडेको सम्बन्ध एक न एक दिन गएर तोडिन्छ दिदी, अनि त्यो सम्बन्धले अर्को नराम्रो रूप लिन्छ। त्यसैले तपाईँको भाइलाई एउटी सहाराको खाँचो भएकी महिलासँग बिहे गराइदिनुहोस् दिदी।
हो त है कान्छी, कता कता तैँले भनेको कुरा ठिक लाग्न थाल्यो मलाई। म मेरो भाइलाई सहाराको खाँचो भए कि एकल महिला खोजेर बिहे गराइदिन्छु। यो काम म आजैबाट सुरु गर्छु कान्छी, तैँले त मेरो दिमागै खोल्दिस् नि।
ल दिदी, मलाई पनि एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो कुरा तपाईँले बुझ्नुभयो। ल दिदी, म पनि पानी लिन जान्छु है, हतार छ, अल्मल्लिहालेँ यहाँ तपाईँलाई भेटेर। गएँ दिदी।
ल कान्छी ल ल। अब कतातिर चाहिँ होला नि त ती एकल महिला, आजैदेखि खोज्नतिर लाग्नु पर्यो।
अनि सती चाहिँ भर्खर भर्खर बिहा गरेको 2-4 हप्ता नि भएको छैन, नयाँ बेहुली मान्छे, बुढोले चाहिँ कतिको माया गर्छन् हौ तँलाई?
मलाई त कस्तो धेरै माया गर्नुहुन्छ।
हेर नि त्यहाँ लजाकी मोरी, लाजले भुत्तुक्कै भई। सुरु सुरुमा सबैको त्यस्तै हो। मेरो बुढाले नि बिहा गरेको सुरु सुरुमा त कति धेरै माया गर्थे, एकछिन छोड्न मान्दैनथे। म एकछिन छोडेर कहीँ गएँ भने पनि पानी बिनाको माछा जस्तो भट्याक भट्याक हुन्थे। जे लाउँछु भने त्यही लाउन दिन्थे, जे खान्छु भने त्यही खान दिन्थे, जहाँ जान्छु भने त्यहीँ घुमाउन लान्थे। तर अब के गर्नु, मलाई छोडेर विदेश गए। अब हप्तामा यसो एक दुईचोटि फोन गर्छन्, त्यो पनि उसले फोन गरे बेला फोन बिजी भयो भने कोसँग बोलेको, किन बोलेको, घुम्न जान्छस् कि क्या हो, यो त्यो भनेर शङ्का गरेर हैरान पार्छन् भनेको।
अब बुढाले शङ्का नगर्नलाई त आफू पनि गतिलो हुनु पर्यो नि।
के रे, म गतिलो छैन र? म जस्तो मान्छेलाई गतिलो नदेख्ने तेरो आँखा चाहिँ अगतिलो हो।
ल किन रिसाउनु भएको तपाईँ? मैले त हामी श्रीमतीहरू नराम्रो बाटो हिँडेनौँ भने बुढाले शङ्का गर्दैनन् पो भन्न खोजेको त।
आ जति सही बाटो हिँडे पनि केटा मान्छेहरू शङ्का गर्न छोड्दैनन्। हेरौँला तेरो चुरीफुरी पनि, भर्खर भर्खर बिहे गरेकी छस्, थाहा भइहाल्छ नि केटा मान्छे कस्तो हुन्छ नि त। हामीलाई पो थाहा छ, भोग्नेलाई थाहा हुन्छ बाबै।
बहिनी, हजुरलाई हतार छैन भने म गाग्री थाप्छु नि है। घरमा श्रीमान भोकाउनु भएको छ, एक थोपो पानी छैन, म थापौँ?
हुन्छ।
होइन है कान्छी, कहिले आयो माइतबाट? तिमी माइत गएदेखि त तिम्रो घरमा त के के घटना घटेको छ अरे नि त। खुबै मेरो बुढो अशक्त भए पनि धेरै माया गर्छ, मायाभन्दा ठुलो केही होइन भन्थ्यो। अहिले त पारा देखाएछ होइन बुढोले एक्स गर्लफ्रेन्डलाई ल्याएर। तिमीहरूको कारणले त गाउँै डुङ डुङ गनाएको छ।
गाउँ हाम्रो कारणले गर्दा गनाएको होइन दिदी, गाउँ त तपाईँहरू जस्तो खराब छिमेकीको कारणले गर्दा गनाइराखेको छ। तपाईँहरू आफ्नो छिमेकीको राम्रो कुरालाई लिएर बाहिर आएर अरूको अगाडि तारिफ गर्ने हिम्मत गर्नुहुन्न, अनि आफ्नो छिमेकीको के कुरा नराम्रो छ, के उनीहरूको जीवनमा नराम्रो घटना घटिरहेछ भन्ने कुराको चाहिँ चियो चर्चो गरिगरी पत्ता लाएर यसरी पँधेरोमा आएर त्यसलाई चर्चाको विषय बनाउनुहुन्छ, गाउँभरि नराम्रो हल्ला फैलाउनुहुन्छ, अनि गाउँ गनायो भनेर उल्टो हामीलाई आरोप लाउनुहुन्छ। गाउँमा नराम्रो हल्ला नफैलिनको लागि त हामी सबैजना गाउँलेहरूले आफ्ना छिमेकीहरूको तारिफ गर्न सिक्नुपर्छ। तर हामीलाई त तारिफ गर्न भनेपछि महाभारतै लाग्छ, अरूको कुरा काट्न पायौँ भने खुसी हुन्छौँ हामी। अनि यस्तो तरिकाले कहिले हाम्रो गाउँ समाज अगाडि बढ्छ दिदी? पँधेरोमा बस्या छ, अरूको कुरा काट्या छ, अचम्म छ। अब एकनासको जिन्दगी त कसको हुन्छ र? मान्छेको जीवनमा उतार चढाव त आइहाल्छ नि, त्यसै गरी मेरो जीवनमा पनि आयो। अब मेरो श्रीमानको साथी आरती आउनुभयो घरमा। पहिला पहिला त मैले पनि गलत बुझेकी थिएँ, तर अहिले हामी सबै कुरामा क्लियर भइसक्यौँ। अब हामी श्रीमान श्रीमती नै क्लियर भएर मिलिसकेपछि हजुरलाई चाहिँ के को टाउको दुखाइ? अरूको विषयमा यसरी सोचेर टाउको दुखाउने काम नगर्नुहोस् दिदी, बरु आफ्नै परिवारको विषयमा सोच्नुहोस् न। आफ्नी सासूलाई कसरी खुसी राख्ने, असल बुहारी कसरी बन्ने, असल श्रीमती कसरी बन्ने भन्ने विषयमा सोच्नुहोस्। त्यो सोच्नुभयो भने तपाईँकै भलाइ हुन्छ। ल, मेरो गाग्री पनि भरियो, म जान्छु है। ल धन्यवाद है बहिनी, अलि हतार भयो भएर गएँ है।
ल ल। ओइ सतीसे सुनिस् त, यो कान्छीले कस्तो ठुलो ठुलो कुरा गर्छ। तर यसले जति ठुलो कुरा गरे पनि त्यो केटी आफै ठिक छैन, त्यो आफै ठेकदारसँग हिमसिम गरेर हिँड्छ अरे। मैले त सुनेको यसले त ठेकदारको भुँडी पनि बोकेकी छ अरे नि।
ए जसले जसको भुँडी बोकोस् न, आफू त आफ्नै बुढाको भुँडी बोक्ने हो क्यारे। ल मेरो त गाइरी पनि भरियो, म त गएँ। अब तपाईँ पनि जाने नि, तपाईँको पनि गाइरी भरिसक्यो त।
जान्न म त, एकछिनसम्म बस्छु। कोही मान्छे लुगा धुन पानी लिन आयो भने यसो कुरा गरेर बस्छु। घर गएर नि के गर्नु, दिन काट्नै गाह्रो। त्यो बुढी सासूको मुख हेरेर के बस्नु, दिक्कै ल्याएर आउँछ, गन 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 गरिरहेको हुन्छ सासू बुढीले, रिसै उठ्ने।
ल त त्यसो भए म चाहिँ गएँ।
जा जा, आफू त अहिले अहिले जान्छु।
ल यस्तो बेलामा अमिलो खुब खानुपर्छ। खाऊ। ए यो अम्बा पनि लाउ त। ओ स्याबास, खा खा।
आमा पनि खानु न।
म खाँदै गरौँला नि, मेरो खानेकुरो त छ नि। यति अमिलो तिमीले खाइसकेपछि म तिमीलाई हेल्थ पोस्ट लिएर जान्छु। मेरो बुहारीको पेटमा नाति छ कि नातिनी छ पत्ता लगाउनु परेन?
आमा, छोरा भए पनि छोरी भए पनि के भएर हामीले भिडियो एक्सरे गरेर हेर्ने भनेको त आफ्नो पेटभित्र भएको सन्तान स्वस्थ छ कि छैन भनेर मात्रै हो। छोरा भए नि छोरी भए नि हामीलाई त स्वस्थ सन्तान जन्मे भइहाल्यो नि, किन पत्ता लगाइरहनु पर्यो?
त्यही त भने नि मैले, तिम्रो पेटमा छोरा छ कि छोरी छ भनेर पत्ता लगाउनु खोज्या होइन क्या, स्वस्थ छ कि छैन भनेर पो भन्न खोज्या त। अब तिमी यति खाइसक्यो, म तिमीलाई लिएर हेल्थ पोस्ट जान्छु। अब त्यहाँ गएपछि बच्चा स्वस्थ छ कि छैन, भिटामिन के के खानुपर्छ भन्ने कुरा सबै थाहा भइहाल्छ नि। त्यसैले हामी सासुबुहारी हिँडिहालौँ।
हिँड्न त हिँडिहाल्ने आमा, हजुरले यत्रो गहना लाउनु भएको छ, यत्रो गहना लाएर त्यत्रो टाढाको बाटो उहाँ स्वास्थ्य चौकीसम्म पुग्दाखेरि त्यस्तै नराम्रा मान्छे भेटिहालेर दायाँ बायाँ केही भयो भने के गर्नु? यो गहना चाहिँ घरमै सुरक्षित राख्नुहोस् अनि जाउँला नि त आमा।
सुन न, गहना भनेको त देखाउन लाउने त हो नि। त्यो सुरक्षित भनेर यहाँ बाकसमा कोच्नलाई हो र भने गहना किन्ने त त्यसको लागि होइन नि। अब त्यस्तै मान्छे भेटिएछ भने तिमी छँदैछौ, म छँदैछु, गुहार मागौँला नि।
आमा, त्यसो भनेर हुँदैन, गहना चाहिँ घरमै राखेर हिँड्नुहोस् आमा। झन् सहर बजारतिर कति धेरै गुन्डाको बिगबिक्ती छ भन्छन्। कस्तो पिरो भयो आमा। ल अब बच्चा स्वस्थ छ कि छैन भनेर थाहा पाउन भिडियो एक्सरे गर्न जाने नै हो भनेदेखि हजुर सबै गहना खोल्नुहोस् अनि सासु बुहारी जाउँ। कसलाई देखाउनु छ र आमा? हामी त राम्रो मान्छे भनेर पो देखाउने हो त, गहना लगाएको धनी मान्छे भनेर देखाएर के फाइदा है? नरिसाउनुहोस् न।
ल ल ल हिँड।
ल
ल यो महादेव त दिउँसो मण्डलमा फुवा फुवा निदाएछ बा। बुहारी तिमीले मलाई गहना फुकाल भनिहाल्यौ, अब म भित्र गएर गहना फुकालेर आउँछु है।
हजुर।
ल
बुढा बुढा निदाउनु पो भएछ त है। आमाले मेरो पेटमा भएको बच्चा स्वस्थ छ कि छैन एकचोटि भिडियो एक्सरे गरेर हेरौँ न बुहारी भन्दै हुनुहुन्छ। अब हजुरसँगै जान पाएको भएदेखि मलाई अर्कै खुसी मिल्थ्यो, तर के गर्नु, सम्भव नहुने कुरा सोचेर भएन। हजुरलाई उहाँसम्म पुग्न गाह्रो हुन्छ। म आमासँग जान्छु अनि जचाएर आउँछु ल।
हुन्छ, ढाड दुखेर यसो पल्टेको थिएँ, निदाएछु, छिटो आऊ है।
ल महादेव पनि त बिउजिसकेछ नि। हेर महादेव, बुहारीले अहिले जमाना खराब छ, गरगहना लाएर नहिँड्नु भनिन्, अनि मैले त सबै फुकालेर बुच्चे भएर हिँडेँ। आजभोलि यिनले भने मान्छु नि म आजभोलि कस्तो माया गर्छु नि यिनलाई। ल है महादेव, तँ घर छोडेर कतै नजाने, म यिनलाई जचाएर ल्याउँछु। ल ल छिटो।
बुढा गयौँ है।
हुन्छ, छिटो आऊ है।
ल ल।
हुन्छ।
ए तैँले आउनु छिटो, के अल्मलिएर आउने? आऊ आऊ, खै ल्याउ त्यो झोला, म बोक्छु ल।
पर्दैन आमा, यति त म बोकिहाल्छु नि।
होइन तिमीले त यो पेटमा भएको मेरो नाति मात्रै बोक्ने हो क्या, यो झोला म बोक्छु। कहिले?
ए
ए एकैछिन है।
अब त आमाले पनि धेरै माया गर्न थाल्नुभयो। यसै गरी आमा र श्रीमानको माया पाइरहे भने त म जस्तो सुकै दुःखको पनि सामना गर्न सक्छु होला। हे ईश्वर, मेरो यो खुसीमा कसैको आँखा नलागोस्।
हेलो आरती, भन त के भयो त्यहाँ?
के हुनु यहाँ भन्नुहोस् बरु, के भइरहेछ त्यहाँ? यत्रो महिना भइसक्यो, कान्छीको भुँडी बढेर त्यत्रो भइसक्यो, के गर्नुभयो तपाईँले? हाम्रो प्लान सुरु गर्नुभएको खोइ? तपाईँको छोरासँग बिहे गर्ने आशामा मैले तपाईँलाई त्यत्रो पैसा दिएँ, मेरै पैसाले तपाईँले सुन किनेर लाउनु भएको छ, तर खै त तपाईँले मेरो काम गरे? तपाईँको यस्तै पारा हो भने मैले दिएको एक एक पैसाको ब्याजसहित फिर्ता हुनुपर्छ। मलाई चाहिँ त्यसै आएको पैसा हो र? मैले पनि कति बाबा मम्मीसँग गिरगिराउँदै मागेको पैसा हो। मैले त तपाईँको छोरो सोझो छ भनेर पो बिहे गर्नलाई त्यत्रो खर्च गरेको, नभए त मलाई त केटा जति पनि पाइहाल्छन् नि। मलाई अरू कुरा थाहा छैन, कि त त्यो कान्छीलाई चाँडोभन्दा चाँडो घरबाट निकालेर तपाईँको छोरासँग मेरो बिहे गराइदिनुहोस्, नत्र के गर्ने भन्नुहोस्, यसरी त हुँदैन।
अहिले आएर हुँदैन भनेर हुन्छ भने? यो नभएको कारणै सबै तिमीले गर्दा हो। तिमीले मेरो छोरालाई छोडेर खुरुक्क सहर नगएकी भए आज यो दिन आउँथ्यो? अब पहिला चाहिँ खुरुक्क छोडेर गइहाल्यौ, अब अहिले चाहिँ उफ्रिएर अहिले बिहा गर्नु पर्यो भरे बिहा गर्नु पर्यो भनेर हुन्छ भने? बिचारीको बुढी यत्रो भइसक्यो, अब छोडेर जा छोडेर जा भन्न मिल्छ? सबै परिपञ्च मिलाएर मास्टर आइडिया लाएर छुटाउनु पर्छ क्या। कस्तो तिमी त कुरै बुझ्दिनौ। आज त्यसलाई मैले भिडियो एक्सरे गर्न लिएर जाँदैछु क्या। अब भिडियो एक्सरे गरेर हेरेपछि नाति रहेछ भने नाति जन्मिउन्जेल त्यसलाई राख्नु पर्यो घरमा, अनि आफ्नो नाति म राख्छु। अब त्यसको पेटा छोरी रहेछ भने नि डाक्टरसित सल्लाह गरेर त्यो बच्चा तुहाउने औषधि खानिदिने, बुझ्यौ? अनि उसैलाई ल बच्चा तुहाई भनेर आरोप लगाएर निकालौँला। कुरा बुझ्यौ?
बुझेँ आमा, बुझेँ।
मेरो जस्तो मास्टर प्लान गरेर बिस्तारै काम गर्नुपर्छ के। खालि तिमी त आत्तिएरै मार्छौ क्या। मैले भनेको कुरा बुझ्यौ होइन त? अब घरिघरि पैसा फिर्ता लिए गहना फिर्ता लिए भन्ने काम नगर के। अनि यसरी घरिघरि मलाई फोन गर्ने काम पनि नगर क्या। कान्छीलाई शङ्का हुन सक्छ। अहिले पनि मैले कान्छीलाई बाटोमा उभ्याएर आएकी छु के। ल राख फोन, कुरो बुझ्यौ होइन त? 2-4 महिना अब चुप्प लाएर बस। कान्छीलाई यो घरबाट निकालेपछि तिमीलाई बिहे गरेर यो घरमा भित्राउने काम मेरो हो क्या। त्यसैले तिमी ढुक्क भएर बस न।
ल आमा ल, म चाहिँ ढुक्क भएर बसेँ, तर तपाईँले आफ्नो बाचा चाहिँ पुरा गर्नुपर्छ नि फेरि। हेर्नुहोस्, तपाईँले आफ्नो बाचा पुरा गर्नु भएन भने राम्रो हुन्न नि।
गरिहाल्छु नि, मैले बोलेको कुरा कहीँ फरक पार्छु त भनेको। अहिले मैले कान्छीलाई उहाँ बाटोमा उभ्याएर आएको छु क्या। ल राख फोन अहिले।
यो बुढीले अहिले जे जे भनेकी छे त्यो व्यवहारमा उतारिन भने यसले मेरो रियल रूप देख्छे।
बुहारी हिँड, ल हिँड।
आमा, मलाई त कस्तो अलिअलि गाह्रो भएर भमिट होला जस्तो भयो।
अरे यतै यतै कतै उ गर्छौ त, बस नि त एकछिन। ल यता आऊ त, यता यता बस, यता बस, आऊ आऊ यता बस।
भयो भयो। कस्तो
यस्तो बेला अलिअलि त्यस्तो हुन्छ, तिमीलाई धपेडी पनि भयो कि।
ल, मैले यहाँ औषधि लेखिदिएको छु, यो राम्रोसँग खानु होला है टाइममा।
ए हस् त डाक्टर साहब, म गएँ।
हस् हस् हस्।
डाक्टर साहब नमस्कार।
नमस्ते।
यी मेरी बुहारी, यिनी दुई जुकी छन्।
बसौँ।
यिनको पेटको बच्चा स्वस्थ छ कि छैन एकचोटि जाँच दिनु पर्यो।
ए हस् हस्, भइहाल्छ नि।
त्योभन्दा पहिला एउटा सानो सल्लाह छ,
ए के छ भन्नु न, यहीँ भन्नुहोस् न।
एकचोटि आइदिनु।
ल भन्नुहोस्, के छ तपाईँको त्यस्तो?
छोरा रहेछ भने राखिदिनु पर्यो, छोरी रहेछ भने कान्छीले थाहा नपाउने गरी पेटभित्रै औषधि सौषधि खाएर तुवाइदिनु पर्यो।